नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा हामी प्रधानमन्त्री केपी शर्मा ओलीको यति बेला न्यूयोर्क भिजिट भइरहेको छ राष्ट्रसङ्घीय महासभामा भाग लिनको लागि र त्यहाँ विभिन्न मुद्दाहरूमा चाहिँ उठ्ने भन्ने कुराहरू, आफ्ना एजेन्डाहरू प्रस्तुत गर्ने तयारी पनि गरिएको अवस्था रहेको छ। मूलभूत रूपमा जलवायु परिवर्तन, त्यस्तै गरेर सुरक्षा र त्यस्तै गरेर विश्वमा फैलिएको द्वन्द्व लगायतका मुद्दाहरू पनि उठ्ने र इकोनोमीका विषयहरू चाहिँ उठान गर्ने भन्ने कुराहरू पनि आइरहेका छन्। यिनै सेरोफेरोमा रहेर आज हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। त्यसको लागि आज हामीसँग अनुसन्धानकर्ता, त्यस्तै गरी लुम्बिनी प्रदेश योजना आयोगका सदस्य डाक्टर सुदन कुमार ओली आज हामीसँग हुनुहुन्छ। स्वागत छ डाक्टर ओली यहाँलाई।
धन्यवाद।
डाक्टर ओली, अब यति बेला चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको अमेरिका न्यूयोर्क भ्रमण भइरहेको छ। राष्ट्रसङ्घीय महासभामा उनको भाग लिँदै हुनुहुन्छ। उहाँले मोटामोटी रूपमा आफ्ना एजेन्डाहरू पनि संसदको माध्यमबाट जनताहरूमा आफ्ना एजेन्डाहरू राखिसक्नु भएको अवस्था रहेको छ। तपाईँ आफैले चाहिँ के भन्नुहुन्छ, कसरी विश्लेषण गर्नुहुन्छ? तपाईँ आफै अनुसन्धानकर्ता हुनुहुन्छ, क्लाइमेट चेन्ज र त्यस्तै गरेर इन्भाइरोमेन्टलाई चाहिँ नजिकबाट बुझिरहनु भएको छ, इकोनोमीलाई नजिकबाट बुझिरहनु भएको छ। सरसर्ती हेर्ने हो भनेदेखि कुन रूपमा हामीले हाम्रो त्यहाँ प्रेजेन्स देखाउनुपर्छ?
यो एकदमै महत्त्वपूर्ण विषयमा हामी छलफल गर्दैछौँ र हिजो मात्रै प्रधानमन्त्रीज्यू अमेरिका प्रस्थान गर्नुभएको छ, जुन चाहिँ हाई लेभल समिटको लागि यो हेड अफ the state र गभर्मेन्ट हेड अफ the गभर्नेन्सको चाहिँ एउटा हाई लेभलको जुन डिबेट हुँदैछ, छलफल हुँदैछ त्यहाँ, त्यसमा सहभागी हुन जाँदै हुनुहुन्छ। अहिले मुख्य गरी विश्वमा उठेका केही महत्त्वपूर्ण एजेन्डाहरू छन्, विशेष गरी यो ग्लोबल सेक्युरिटीको कुरा, ग्लोबल गभर्नेन्सको कुरा र इकोनोमिक रिभाइटलाइजेसनको कुरा चाहिँ यी मुख्य एजेन्डाहरू छन्। र यसमा चाहिँ त्योभन्दा अझ महत्त्वपूर्ण विषय भनेको हाम्रो क्लाइमेटको इस्यु पनि सँगसँगै त्यत्तिकै आएको छ। र मलाई जहाँसम्म लाग्छ प्रधानमन्त्रीज्यूले जुन अस्तिको पार्लियामेन्टमा उहाँले जुन सम्बोधन गर्नुभएको छ त्यसमा के के कुराहरूलाई उहाँले राख्नुहुनेछ भन्ने कुरा हाइलाइट गरिसक्नु भएको छ। भनेपछि केही विषयहरू छन् जसलाई चाहिँ प्रधानमन्त्रीज्यूले यसपालि यो समिटमा उठाउनु पर्ने। हुन त यो बिल्कुलै पोलिटिकल छलफल बढी हुने जस्तो देखिन्छ, किनभने यो विशेष इस्युभन्दा पनि अहिले ग्लोबल सक्स जति विभिन्न पोलिटिकल सक्सहरू, त्यसपछि सेक्युरिटी सक्सहरू र इकोनोमिक सक्सहरू जुन इस्युज आइरहेका छन् त्यसको कारणले चाहिँ विश्वभरिका गभर्नेन्सका इस्युजहरूमा चाहिँ कसरी यसलाई ट्याकल गर्न सकिन्छ, एउटा कलेक्टिभ इफोर्ट लगाएर कसरी यसलाई नयाँ तरिकाले सम्बोधन गर्न सकिन्छ, नयाँ वातावरणमा सिर्जना भएका इस्युजहरूलाई कसरी नयाँ तरिकाले सम्बोधन गर्न सकिन्छ भन्ने हिसाबले छलफल होला। मलाई लाग्छ भोलि र पर्सिको जुन छलफल छ त्यो छलफलमा विशेष गरी यो पोलिटिकल एजेन्डाहरू चाहिँ बढी उठ्ने जस्तो देखिन्छ।
नै उठ्छ अब, किनभने विश्वमा नै त्यो पोलिटिकल एजेन्डाहरूले चाहिँ गर्दाखेरि चाहिँ ग्रसित बनिरहेको अवस्था चाहिँ रहेको छ। विश्व आफै युद्धमा चाहिँ गइरहेको जस्तो चाहिँ पाउँछौँ हामी। विभिन्न मुलुकहरू, विभिन्न राष्ट्रहरू चाहिँ एक्लै आपसमा चाहिँ द्वन्द्व चर्किरहेको, खैर त्यो आफ्नो ठाउँमा रहन्छ। यतै यो विषयमा हामीले कुराकानी गरिरहँदाखेरि इकोनोमिक एजेन्डा पनि फरमोस्ट प्रायोरिटी छ र त्यस्तै गरेर इन्भाइरोमेन्टल, अझ तपाईँको चाहिँ यो क्लाइमेट चेन्जलाई लिएर चाहिँ अझ बढी चाहिँ आवाजहरू पनि उठिरहेको अवस्था रहेको छ। हामीले पनि उठाउँछौँ भनेर भनिरहेको छौँ। क्लाइमेट चेन्ज र त्यस्तै गरेर इन्भाइरोमेन्टलाई अलिकति चाहिँ जोडेर, यो इकोनोमिकको फ्याक्टरलाई अलिकति जोडेर हेरौँ न।
अहिले हेर्नुहुन्छ भने अहिले कुनै पनि इकोनोमिकको मेजर कम्पोनेन्ट भनेको तपाईँको प्राकृतिक स्रोत हो। नेचुरल रिसोर्सेसहरूको कसरी युटिलाइज गर्ने, त्यसको सेक्युरिटी र त्यसको ओनरसिपको विषयमा यो ग्लोबल नर्थ र ग्लोबल साउथ बिचको चाहिँ जुन छलफल अहिले कन्फ्लिक्ट छ। ग्लोबल नर्थले उनीहरू चाहिँ अलरेडी एउटा स्टेजमा पुगिसकेका छ, जुन डेभलपमेन्टको नेक्स्ट स्टेजमा पुगिसकेका छ र उनीहरूलाई चाहिँ अहिले के छ भने पे अफ गर्नुपर्ने छ। सोसाइटीबाट लिएको भनौँ न, यो प्रकृतिबाट लिएका विभिन्न नेचुरल रिसोर्सेसहरूको युटिलाइजेसनबाट उनीहरूले एक लेभलको समृद्धि हासिल गरिसकेका छन्। भनेपछि ग्लोबल साउथ चाहिँ जहाँ डेभलपिङ इकोनोमी छ, अन्डर डेभलप इकोनोमी छ, हामी जस्ता अर्थतन्त्र भएका देशहरूले चाहिँ त्यसको पनि केही स्वामित्व हाम्रो उनीहरूले पारेको प्रभावको कारणले, उनीहरूले जुन कार्बन इमिसनका कुराहरू छन्, त्यसपछि क्लाइमेट जस्टिसका कुराहरू छन्, त्यसको कारणले गर्दा हामीले जुन असर परिरहेको छ, जुन चाहिँ हामीले नगरेको कामको बापत हामीले जुन भोग्नु परिरहेको छ, त्यसको विषयमा हामी जस क्लेम गरिरहेका छौँ। अहिले भर्खरै कोप 28बाट चाहिँ के भएको छ भने यो लस एन्ड ड्यामेज फन्डको सुरुवात भएको, त्यसमा झन्डै 262 मिलियनभन्दा बढी, सरी 662 मिलियनभन्दा बढी जुन फन्ड पनि कलेक्सन भइसकेको छ। तर त्यसको चाहिँ यो कमिङ नोभेम्बरमा हुने जुन 11देखि 22मा हुने जुन कोप 29 छ, त्यसले चाहिँ अपरेसनल फ्रेमवर्क पनि त्यसले इन्डोर्स गर्नेछ र त्यसपछि त्यो फन्ड युटिलाइजेसन पनि हुनेछ। र अहिले भर्खरै हेर्नुहुन्छ भने जुन पेरिस एग्रिमेन्टको कुरा छ होइन, अनि त्यसपछि कोप 21मा भएको एग्रिमेन्ट छ, कोप 27मा भएको जुन युएमा भएको कन्फरेन्स छ, ती कन्फरेन्सहरूले गाइड दिएका विभिन्न एजेन्डाहरू छन् जुन चाहिँ अस्ति भर्खरै जर्मनीको बोनमा जुन एउटा वर्किङ टिमको एउटा मिटिङ बस्यो जसले चाहिँ कोप 29को एजेन्डा पनि त्यसले अगाडि बढाएको छ। र हामी अब आउने अब झन्डै 50 दिन बाँकी छ हेर्नुहोस् कोप 29 आउनलाई।
हो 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 हो
र नेपालको सिनारियो हेर्नुहुन्छ भने जुन प्रभावको हिसाबले हामी टप 7 भित्र पर्छौँ र हाम्रो त्यसमा योगदानको हिसाबले हेर्नुहुन्छ भने जम्मा 0.0586 मात्रै हाम्रो कन्ट्रिब्युसन हो। यसको मतलब के हो भनेपछि हामी जुन कार्बन इमिसनको हिसाबले जुन हाम्रो कन्ट्रिब्युसन छ कार्बन इमिसनमा, त्यसको बदलामा हामीले जुन भोगिरहेको अब असर छ त्यो असर त एकदमै भयावह अवस्था छ।
कार्बन इमिसन भयावह छ, एकदमै ठुलो छ,
भनेपछि यो एजेन्डालाई चाहिँ हामीले स्ट्राटेजिकल्ली उठाउनुपर्ने अवस्था छ। यसको लागि हामीले तयारी गर्नुपर्ने, राज्य प्रधानमन्त्री लेभलबाट गर्नुपर्ने एउटा सम्बोधन र जुन यो जुन आउँदै गरेको जुन भोलि र पर्सिको समिटमा पनि सायद यी एजेन्डाहरू उठ्न सक्यो भने हामीलाई चाहिँ नेक्स्ट कोप 29कोमा उठाउने एजेन्डाहरूको लागि पनि एउटा थप बल पुग्न सक्छ।
पनि उठ्न सक्छ भन्ने कुराहरू
किनभने हेर्नुहोस्, हामीलाई भन्दा ग्लोबल नर्थलाई हामीलाई के भइरहेछ भने हामीलाई भन्दा उनीहरूलाई बढी इन्फर्मेसन छ। हामीसँग हामीले मात्र के भन्न सक्छौँ भने सर्फेसली हाम्रो हिमालय रेन्जहरू मेल्टिङ भइरहेको छ, हाम्रो चाहिँ त्यो प्रदूषणहरू बढिराखेको छ, हाम्रो जलस्रोतका स्रोतहरू चाहिँ सुकिरहेछन् भन्ने कुराहरू हामीले सर्फेसली हेरेका छौँ। तर योभन्दा पहिले हामीले थाहा पाउनुभन्दा पहिले उनीहरूको जुन एडभान्स इकोनोमिजहरू छन् उनीहरूले चाहिँ अलरेडी थाहा छन् कि हामीलाई भन्दा बेटर अन्डरस्ट्यान्डिङ उनीहरूलाई छ।
उनीहरूले त थाहा पाइसकेका थिए।
भनेपछि हामीले चाहिँ के मात्र गर्नुपर्ने छ, स्ट्राटेजिकली हाम्रा क्लेमहरूलाई चाहिँ जस्टिफाई गर्ने गरी हामीसँग ब्याकअप के छ त, डेटा ब्याकअपहरू हुनसक्छ, केसेसहरू हुनसक्छ, आर्गुमेन्टहरू हुनसक्छ, त्यसलाई हामीले कसरी प्रेजेन्ट गर्छौँ? किनभने हामीले चाहिँ त्यसबाट त्यो बापत कलेक्सन भएको तपाईँ 100 बिलियन डलरको कुरा गर्नुहोस्, त्यो फन्ड पनि त्यो फन्ड त्यो
त्यो भनेको त अल्टिमेटली त्यो फन्ड भनेको त हामी जस्तै मुलुकहरूको लागि भनेर नै उनीहरूले चाहिँ गरे हो नि, होइन र?
हो त्यो फन्ड पनि हामीले सही उपयोग गर्न सकिरहेको अवस्था छैन, किनभने त्यहाँका रिक्वायरमेन्टहरू यति धेरै छन् कि जुन चाहिँ नेपालले चाहिँ मिट गर्न सकिरहेको अवस्था छैन। सिम्पल इक्जाम्पलको लागि जस्तो सिम्पल इक्जाम्पलको रूपमा हेर्नुहुन्छ भने त्यहाँ भएका प्रोभिजनहरू जुन प्रोभिजनले चाहिँ हामीले त्यो फन्ड ल्याउन सक्छौँ त्यो फन्ड त्यसको लागि हाम्रो क्लेम त्यति नपुग्न सक्छ, किन उनीहरूले त इभिडेन्सेसहरू खोज्छ नि।
कि कस्तो किसिमको त्यो रिक्वायरमेन्ट भन्नाले चाहिँ जस्तै
जस्तो हामीले के भन्न सक्छौँ भने हाम्रो प्रभाव
अब यस्तो पनि हो नि त फेरि, अब हामीलाई प्रभाव परेको छ भनेर त हामीले मात्रै भनिरहेका छैनौँ नि त, यो त विश्वले नै बुझिरहेको कुरा हो नि त, होइन र? हिमाल पग्लेको हेरिरहनको लागि अथवा चाहिँ तपाईँको चाहिँ समुद्रको जलस्तर बढिरहेको हेर्नको लागि चाहिँ उनीहरू आफैले पनि त रिसर्च गरिरहेको छ। त्यसको लागि भनेको फेरि कस्तो किसिमको चाहिँ क्लेम उनीहरूले खोज्छ अथवा चाहिँ उनीहरूले दिनै नचाहेको पो हो कि, यसलाई कसरी चाहिँ हेर्न सकिएला डाक्टर ओली?
र इकोनोमीको दुईवटा पार्ट हुन्छ हेर्नुहोस्। एउटा जहाँ तपाईँले ट्रेड अफ कस्टको कुरा गर्नुहुन्छ भने उनीहरूले त्यो स्रोतको युटिलाइजेसनबाट एक लेभलको ग्रोथ, एक लेभलको डेभलपमेन्ट होइन उनीहरूले प्राप्त गरिसकेका छ र अझै पनि त्यसलाई मेन्टेन गर्नको लागि they need a huge amount of resources, चाहे त्यो नेचुरल ग्यासको कुरा होस् होइन, चाहे अदर रिसोर्सेसको कुरा होस् होइन। भनेपछि हामीलाई उनीहरूले जबसम्म एग्रिड, कुन अवस्थामा एग्रिड हुन्छ, जबसम्म उनीहरूको इनर्जी सेक्युरिटीको कुरा छ, उनीहरू जबसम्म इनर्जीमा चाहिँ सेक्युर हुन सक्दैन तबसम्म उहाँहरूले जुन यो क्लाइमेटको हामीले जुन क्लेम गरिरहेछौँ त्यो नपुग्न सक्छ। जस्तै अहिले आणविक भट्टीहरूबाट जुन इनर्जी निकाल्ने काम अब हेर्नुहोस्, हाम्रो केसमा पो हामीले ग्रिन इनर्जीको कुराहरू बढी गर्छौँ र हामीसँग हाइड्रो पावरको स्रोतहरू धेरै छ र त्यसबाट सम्भावित उत्पादन गर्न सक्ने क्षमताको कुरा गर्छौँ। र यो एसियन रिजनमा अब साउथ एसियन रिजनमा हामीसँग भएको रिसोर्सेस जति छ त्यो रिसोर्स त अन्य खाडी मुलुकहरूमा अथवा अन्य डेभलप इकोनोमी युरोजोनतिर त नआउन सक्छ नि त। भनेपछि उनीहरूलाई त तर इनर्जी त चाहियो भने त्यो इनर्जीको स्रोत के त भनेपछि उहाँहरूले पनि त्यो इनर्जी त चाहिन्छ। भनेपछि हामीले पोलिटिकल्ली एजेन्डाहरूलाई मात्रै नभएर टेक्निकल एजेन्डाहरू जुन चाहिँ यो इनर्जीसँग जोडिएको छ र इनर्जी चाहिँ कोसँग जोडिन्छ, प्राकृतिक स्रोत र यो क्लाइमेट जस्टिससँग जोडिएको विषय हो क्या। क्लाइमेट जस्टिस भनेको तपाईँको सामान्य एउटा प्रोजेक्ट मात्रै होइन क्या। अब चाहिँ यो त हेर्नुहोस् वर्षौँ जस्तो हामीले 1.5 को डिग्रीको टेम्परेचरभित्र हामीले चाहिँ यो ग्लोबल वार्मिङलाई चाहिँ मेन्टेन गर्ने भनेको छौँ। दुई डिग्रीभन्दा तल राख्नुपर्छ, तर हाम्रो टार्गेट चाहिँ 1.5 छ, जुन चाहिँ युएनले चाहिँ हाम्रो दिएको टार्गेट छ, त्यो सीमा छ, त्योभित्र रहने। यदि हामीले त्यसलाई मेन्टेन गर्ने हो भने सोही अनुसार कार्यहरू पनि गर्नुपर्नेछ। त्यसको लागि अहिले भएको मेजर कन्फ्लिक्ट भनेको के हो भने ग्लोबल नर्थ र ग्लोबल साउथ बिचको भएको कन्फ्लिक्ट भनेको के हो भनेपछि उनीहरू ग्लोबल साउथले चाहिँ मागेको मागै गर्ने र आफ्नो
ग्लोबल नर्थले चाहिँ कसैको कसै गर्ने,
कसैको कसै गर्ने, तर यो बिचमा चाहिँ हामी जस्ता देशहरू चाहिँ बढी मर्कामा परेको छ। जस्तै अहिले इन्डिया र चाइना पनि हामीले ग्लोबल यिनीहरूले पनि क्लेम गरिराखेको देखिन्छ होइन। जस्तो हामी विभिन्न कार्बन इमिसन, जेरो कार्बन इमिसनको टार्गेट छ, नेपालले 2045 भित्र भनेर राखेको छ, इन्डियाले 70 भित्र राखेको छ होइन, चाइनाले 70 भित्र राखेको छ। भनेपछि विभिन्न देशहरूले आफ्नो नेट जेरो कार्बन इमिसन बनाउने भनेर उनीहरूले जुन टार्गेट सेट गरेको छ त्यो अनुसार त काम त गरेछ। हामीले के भनेका छौँ भने एक स्टेप अगाडि बढेर हामी 45 भित्र गर्छौँ, ठिक छ। हाम्रो लागि अनुकूलन र त्यसपछि न्यूनीकरणमा हाम्रो एडप्टेसनको कुरा गर्नुहुन्छ भने हाम्रो एडप्टेसनको क्यापासिटी कमजोर छ क्या। हाम्रो जियोग्राफिकल्ली टेक्निकल्ली हेर्ने हो भने हाम्रो क्षमता कमजोर छ भनेपछि हामीले चाहिँ चाहिने कि कुन हो त, हाम्रो स्ट्राटेजिकली हामीलाई चाहिने के हो त? तर त्यो फन्डले के भन्छ भने तपाईँको 50-50% मात्रै लगानी गर्नुपर्छ भन्छ क्या। इमिसनमा एडप्टेसनमा 50% गर्नुपर्छ, त्यसपछि मिनिमाइजेसनमा चाहिँ के गर्नुपर्छ भनेपछि 50% गर्नुपर्छ भने जुन चाहिँ हाम्रो लागि सुइटेबल हो कि होइन त, हाम्रो नेपालको केसमा
मा चाहिँ 50%। कुन रूपमा हामीलाई चाहिँ कुन रूपमा त्यो चाहिँ सुइटेबल हो कि होइन भनेर खडा हुन्छ क्वेसन चाहिँ।
त हाम्रो कस्टमाइज हुनु पऱ्यो क्या चिजहरू। जस्तो अहिले हेर्नुहुन्छ भने
तुलनात्मक रूपमा हेरौँ न, तपाईँले अघि चाइना र उसको पनि उदाहरण दिनुभयो होइन, इन्डियाको पनि उदाहरण दिनुभयो, तुलनात्मक रूपमा चाहिँ अलिकति अझै बुझ्ने हिसाबले चाहिँ भनौँ न त्यसलाई,
सिम्पल हेर्नुहोस्, अब योलाई चाहिँ अझ लेम्यानको भाषामा के भनौँ भने हामीले अनुकूलन हुने कि तपाईँको न्यूनीकरण गर्ने भन्ने कुरा मुख्य एजेन्डाहरू हुन् यो कार्बन त्यो क्लाइमेट क्लाइमेट चेन्जेसको इस्युजहरूलाई।
क्लाइमेट जस्टिसको लागि लिएर।
सामान्य उदाहरणको लागि हामीले यो वाटर रिसोर्सेसहरू चाहिँ वाटर रिसोर्सेस क्याचमेन्ट एरियाहरू चाहिँ बिस्तारै बिस्तारै ड्राई हुँदै गइरहेको देखिन्छ हो। हाम्रा खोला नालाहरू सुक्दै गइरहेको छ। हामीले देखिने त सर्फेसियल त यति हो नि त, सामान्य बुझ्ने हेर्ने त पानीका स्रोतहरू सुक्यो भन्ने हो, तर किन सुक्यो भन्ने त्यो लेभलको स्टडी हामीले गर्नु जरुरी छ। जस्तो यदि हामीले हाम्रो आर्गुमेन्टमा के हुँदैछ भने हामीले त्यो फन्ड क्लेमको लागि हामीले आर्गुमेन्ट एउटा प्रेजेन्ट के गर्दैछौँ भने ल हाम्रा वाटर रिसोर्सहरू सुक्यो, यसको मुख्य कारण भनेको अहिले ग्लोबल वार्मिङको एउटा इस्यु हो, यो कारण हो भनेपछि त्योलाई साँच्चैकै त्यही कारणले हो भनेर हामीले के गर्छौँ, हाम्रो क्लेमहरूलाई चाहिँ जस्टिफाई गर्ने हाम्रो एभिडेन्सेसहरू हुनु पर्यो एक। अब त्यसपछि हामीले क्लेम गऱ्यौँ, त्यहाँबाट लियौँ र हामीले लिएको फन्ड चाहिँ तपाईँको अहिले हेर्नुहुन्छ भने त्यो फन्डबाट जम्मा 253 मिलियन मात्रै हामीले नेपालले खर्च गर्न के ल्याउन सकेको छ कि। जुन चाहिँ त्यो बङ्गलादेशको कुरा गर्नुहुन्छ भने झन्डै योभन्दा अगाडि नै तपाईँको वैशाखसम्मको तपाईँ डेटा हेर्नुहुन्छ भने 720 मिलियनभन्दा बढी उनीहरूले त्यो पैसा प्रयोग गरेको छ, एकदमै राम्रो रूपमा प्रयोग गरेको छ। इन्डियाले 1 बिलियन प्लस युज गरेको छ। झन्डै 80% अफ टोटल क्लाइमेट फाइनेन्सिङ चाहिँ जो तपाईँको इन्डिया, चाइना, मङ्गोलिया यिनीहरूले बढी युज गरेर देखिन्छ।
युज गरेको छ।
भनेपछि हामी जस्ता साँच्चीकै भल्नरेबल जुन कन्ट्रीहरू छन् हामीले चाहिँ त्यो फन्डको युटिलाइज गर्न सकिरहेको अवस्था छैन। त्यसको पछाडिको मुख्य कारण के भने यसै गरी तिनवटा कारणहरू देख्छु मैले। एउटा चाहिँ हाम्रो आर्गुमेन्टलाई चाहिँ हामीले जस्टिफाई गर्न सकिरहेको देखिँदैन, त्यसको लागि चाहिने एभिडेन्सेसहरू, केसेसहरू, डेटाहरू होइन, त्यसमा यहाँको लोकल के एभिडेन्सहरू के के हुन सक्छन् त्योलाई त्यहाँको ग्लोबल कम्युनिटीले ग्लोबल कम्युनिटी छैन त्यो।
भन्नाले स्टडी नै भएको छैन, हाम्रो तर्फबाट उचित डेटाहरू हामीले प्रस्तुतै गर्न सकेका छैनौँ भन्ने कुरा हो।
तर हामीले मात्र हामी कन्भिन्स भएर भएन कि हामीले प्रेजेन्ट गरेका एभिडेन्सेसहरू त्यो जुन कम्युनिटी छ, जुन ग्लोबल टिम छ, ग्लोबल समुदायलाई पनि साँच्चीकै यो हो है भनेर उनीहरू पनि बिलिभ गर्न सक्ने आधारहरू हामीले क्रिएट गर्न सक्नुपर्छ एक। अर्को कुरा चाहिँ हामी के भन्छ, नेगोसिएसन गर्दाखेरि हामीले कहिलेकाहीँ चाहिँ भावनात्मक भएर नेगोसिएट गरिदिन्छौँ। जुन लिडरसिपमा गएर जसले नेगोसिएसन कमिटीमा बस्नुहुन्छ उहाँहरूले चाहिँ अलिकति भावनात्मक रूपमा भइ तथ्यमा आधारित हुनुभन्दा पनि इन्फ्लुएन्सिङ भइदिने जस्तो देखिन्छ बढी। किनभने हुन्छ भने अहिले हेर्नुहुन्छ झन्डै 21वटाभन्दा बढी कन्भेन्सनहरू भएको छन् यो क्लाइमेटसँग रिलेटेड होइन। यसमध्येको एकाध रिजनल कन्भेन्सन बाहेक धेरै जसोमा झन्डै झन्डै 18-19वटा कन्भेन्सनमा नेपाल पक्ष राष्ट्र भएर त्यहाँ हस्ताक्षर गरेको छ। भनेपछि त्यसले चाहिँ अहिलेको जुन तपाईँ वनको इस्यु छ, हाइड्रो पावर प्रोजेक्टसँग जोडिएको वनको इस्यु भन्नुहोस् अथवा सडक निर्माणसँग जोडिएका कुराहरू, त्यसको पछाडि जुन अब्सट्याकलहरू जति छन् त्यसको मेजर कारण भनेको यो इन्टरनेसनल ट्रिटिज र एग्रिमेन्ट र कन्भेन्सनहरूको चाहिँ अन्डरस्ट्यान्डिङ हो कि उहाँ त्यसको परिपूर्तिको लागि हामी यहाँ त्यसको कस्ट बियर गरिरहेका छौँ। भनेपछि यो कुराहरूलाई चाहिँ हामीले कस्टमा हाम्रो सिनारीमा चाहिँ के त हामीले साँच्चीकै चाहिएको के हो, क्लाइमेट जस्टिसको कुरा गर्ने हाम्रो केसमा क्लाइमेट जस्टिसको डेफिनेसन के हो त, होइन? हामीलाई चाहिने के हो त, हाम्रो डेभलपमेन्ट हामीलाई त किन हेर्नुहोस्, हामी त एकदमै 2026 भित्र हामी अपग्रेड हुँदैछौँ, होइन? 26 नोभेम्बरमा हामी अपग्रेड हुँदैछौँ। अब झन्डै 2.5 वर्ष जति मात्रै बाँकी, 2 वर्ष प्लस, 2.5 वर्ष प्लस मात्रै बाँकी छ।
मात्रै हो।
भनेपछि यो पिरियडमा हाम्रा तयारीहरू पुगे कि पुगेनन्, त्यसको लागि हाम्रो इन्फ्रास्ट्रक्चर तयार छ कि छैन, डेभलपमेन्टका अन्य डाइनामिक्सहरू चाहिँ हामीले चाहिँ कतिको महत्त्वका साथ हामीले काम गर्न सकिरहेका छौँ, तिनीहरूलाई यी कन्भेन्सनहरूले चाहिँ यी एग्रिमेन्टले ट्रिटिजहरूले चाहिँ हामीले बाँधेर हामीले गर्न नसकेको अवस्था के के छन्, यो त हेर्नु भने सामान्य एउटा इक्जाम्पल दिउँ। कुनै एउटा प्रोजेक्टको 15,001 रुख काट्ने भनेर त्यो इन्भाइरोमेन्ट मिनिस्ट्री अफ इन्भाइरोमेन्टको रेकर्ड छ, त्यहाँ डिपार्टमेन्टको रेकर्ड छ, तर पछि चाहिँ अरे 15,000 भन्ने त्यहाँ छ। तर स्टडी गर्दा इन्भाइरोमेन्टल एसेसमेन्ट स्टडी गर्दाखेरि के भयो भने त्यहाँ चाहिँ 15,001 रुख भेटियो। अब त्यही एजेन्डामा चाहिँ के गरिरहेछ भने मन्त्रालयले त्यो फाइल रोकेर बस्यो, एउटा रुखको लागि त्यो इन्टायर प्रोजेक्टै होल्ड गरेर बसिरहेको छ। यो रियल इक्जाम्पल भन्दैछु मैले। भनेपछि यो सिनारियो किन आयो भन्दा यस्ता खालका कन्भेन्सनहरूमा भएका जुन एग्रिमेन्टहरू हुन्छन् यसले चाहिँ हामी बाध्यकारी छौँ। भनेपछि यसलाई चाहिँ हामीले कसरी स्ट्राटेजीले कसरी लान सकिन्छ, हाम्रो प्राथमिकता हामीलाई त विकास चाहिएको छ नि त, अहिले त विकास फिजिकल इन्फ्रास्ट्रक्चर पनि चाहिएको छ, हाम्रो सोसल डेभलपमेन्ट पनि सँगसँगै चाहिएको छ।
सोसियल बेनिफिट पनि चाहिएको छ, सोसियल बेनिफिट पनि चाहिएको छ,
भनेपछि हाम्रो प्राथमिकता के हो त, फर्स्ट स्टेज अफ डेभलपमेन्ट चाहिँ के हुने त, इन्फ्रास्ट्रक्चर हो कि सोसल हो कि अथवा ब्यालेन्स गरेर जाने हो। भनेपछि इन्भाइरोमेन्टल जस्टिसको कन्सेप्ट नै के हो भनेपछि हामीलाई चाहिएको physical infrastructure with social values inlining with the climate होइन।
ब्यालेन्समा चाहिँ जानु पर्यो भन्ने कुरा हो।
भनेपछि इन्भाइरोमेन्टल ब्यालेन्सिङ नगरेर हामीले गरेका डेभलपमेन्टहरू चाहिँ सस्टेनेबल हुन सक्दैनन् भन्ने चाहिँ
थप कुराकानी गर्नेछौँ डाक्टर ओली, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ डाक्टर सुदन कुमार ओली। पुनः स्वागत छ डाक्टर साहब यहाँलाई।
धन्यवाद।
डाक्टर ओली, अघि हामीले चाहिँ अब ब्यालेन्समा जानुपर्छ भन्ने कुराहरू गऱ्यौँ होइन? हो, हामीलाई ब्यालेन्स पनि चाहिएको छ, तर तपाईँले भने जस्तै गरेर एउटा रुखको कारणले गर्दाखेरि चाहिँ हाम्रो विकास निर्माणमा चाहिँ अब्सटेकल्सहरू क्रिएट भइरहेको छ। यी कुराहरू के कारणले गर्दाखेरि हुन्छ? त्यही त्यो भिजन नभएको कारणले गर्दा हो कि अथवा चाहिँ किन यस्ता किसिमको चाहिँ प्रब्लमहरू क्रिएट हुन्छन्?
हाम्रो जस्तो ऐनहरू भन्दाखेरि कानुनहरू भन्दाखेरि कति एउटा अथवा दुईवटा एकाध केसलाई लिएर त्यो कानुनहरूको मोडिफाई गर्ने अथवा एमेन्ड गर्ने अथवा त्यसलाई निर्माण गर्ने अभ्यास भयो। कुनै पनि कानुन निर्माण गर्दाखेरि अथवा ऐनहरू तयार गर्दाखेरि त्यसको अल्पकालीन प्रभाव, दीर्घकालीन प्रभाव, त्यसको स्पिल ओभर इफेक्टहरू के के हुन सक्छन् होइन, त्यसले पार्ने अन्य क्षेत्रमा पार्ने प्रभावहरू के हुन सक्छन्, त्यसको डिटेल अध्ययन नगरेर बनाउँदाखेरिको परिणाम हो यो। र यसमा अर्को सँगसँगै के हो भने हामीले कतिपय चिजहरूमा चाहिँ रिस्कको पनि लिन खोज्दैनौँ क्या। रिस्क कुन तहमा भनेपछि इन्डिभिजुअल लेभलको रिस्क कसरी पनि लिन खोज्दैन, संस्थागत रिस्क लिउने जुन संस्थागत नेतृत्व जान्छ त्यो नेतृत्वले आफ्नो उसमा चाहिँ जिम्मेवारी लिन सक्ने अवस्था छैन। यसका पछाडिका हाम्रा विभिन्न स्ट्रक्चरहरू छन् होइन, केही ब्युरोक्रेटिक स्ट्रक्चर छन्, केही पोलिटिकल स्ट्रक्चर छन् भने केही चाहिँ पर्सनल इन्ट्रेस्टका कुराहरू पनि छन्। इन सम के हो भने चाहिँ यस्ता खालका कानुन बन्नुको पछाडि, यस्ता खालका ऐन नियमहरू बन्नुको पछाडि के हो भने त्यसले दीर्घकालमा दिने प्रभाव के, कुन डिग्रीको प्रभाव दिन्छ, कुन लेभलको असर पार्छ र अल्पकालमा के पार्छ भन्ने कुराको चाहिँ विस्तृत रूपमा अध्ययन नहुने हो भने अथवा एनालाइसिस नहुने हो भने यस्ता खालका समस्याहरू आउने हो।
Long term goal, long term planning नभएको कारणले गर्दाखेरि चाहिँ यस्ता समस्याहरू आउने हो। यो इन्टरनेसनल ट्रिटीहरूको कारणले गर्दाखेरि अब्सटेकल्स चाहिँ होइन है,
होइन, त्यो पनि हो। मैले के भनेपछि लङ टर्ममा कस्ता खालका सम्भावित त्रुटिहरू हुन, ट्रिटिजहरू, एग्रिमेन्टहरू हुन सक्छन्, इन्टरनेसनल कम्युनिटीलाई हामीले कसरी कन्भिन्स गर्न सक्छौँ, र हाम्रो यो लोकल जुन इन्भाइरोमेन्ट छ त्यसलाई कसरी ट्याकल गर्न सक्छौँ भन्ने कुरा हो कि दुइटै कुरा पर्छ।
कन्भिन्स गर्छौँ।
तपाईँको हामीले कतिपय चिजहरू कस्तो देखिन्छ भने लोकल कन्टेक्स्टलाई मात्र हेरेर पनि कति सेन्टिमेन्ट भइदिन्छौँ। त्यो हुँदाखेरि चाहिँ के हुन्छ भने ग्लोबल कम्युनिटीले एक्सेप्ट गर्दैन।
भाइबल हुन्छ कि हुँदैन भन्ने कुरा हो।
अब ग्लोबल कम्युनिटीमा एग्रिमेन्ट गरिसकेका छौँ, त्योभन्दा बाहिर आउन सक्ने अवस्था हुँदैन, किनभने हाम्रो जुन ब्याकग्राउन्ड छ, नेपालको जुन स्ट्रेन्थ छ भनौँ न, हामी जुन पोजिसनमा छौँ, हामीले जुन क्लेम गर्न सक्ने अथवा हाम्रो आर्गुमेन्टहरू प्लेस गर्न सक्ने अथवा एज अ मिडिएटरको रूपमा भूमिका खेल्न सक्ने क्यापासिटी हाम्रो छ कि छैन भन्ने कुराले पनि महत्त्व राख्छ। जस्तो हामी चाहिँ एकदम स्ट्राटेजिकल्ली लोकेटेड छौँ कि जस्तै इन्डिया र चाइनाको पोलिटिकल जुन आइडियोलोजी, पोलिटिकल अभ्यास छ त्यो डिफ्रेन्ट छ, एकअर्कामा चाहिँ टोटल्ली डिफ्रेन्ट छ। हाम्रो लागि दुवै महत्त्वपूर्ण विषय, दुवै महत्त्वपूर्ण हो। इकोनोमिक हिसाबले हेर्नुहुन्छ भने झन्डै 64% भन्दा बढी हामी इन्डियासँगको हाम्रो इन्टरनेसनल ट्रेड चाहिँ उहाँहरूसँग छ, भनेको झन्डै 15%को ट्रेड चाइनासँग छ। भनेपछि यसको मतलब के हो भने 80% हामी यी दुईवटा कन्ट्री, नेबरिङ कन्ट्रीहरूमा हामी डिपेन्ड हुनुपर्नेछ। भनेपछि यहाँ पोलिटिकल इस्युज पनि जोडियो, इकोनोमिक इस्यु पनि जोडियो, जुन हाम्रो बोर्डर इस्युहरू छन्, माउन्टेन बोर्डरको इस्युहरू छन्, यिनीहरू चाहिँ भनेको क्लाइमेटसँग पनि जोडियो कि इन्भाइरोमेन्टसँग पनि जोडियो। जस्तो हामीसँग रेल ल्याउनेको कुराहरू छन्, चाइनासँग रेल ल्याउने कुराहरू छन्, तराई बेलमा हुने छन् यो नदीहरूको कुराहरू छन्, बाँधहरूको कुराहरू छन्, होइन, हरेकसँग जोडिन्छ नि।
त्यो हरेक चिज इकोनोमिकली पनि जोडिया छ र इन्भाइरोमेन्टली पनि त्यो चाहिँ जोडिएको छ।
सोसियो इकोनोमिकल्ली र पोलिटिकल्ली दुवै चिजले चाहिँ एकअर्कालाई बाउन्ड गरेको छ कि। यो भइसकेपछि त हामीले चाहिँ एकदमै सचेत भएर पाइला चाल्नुपर्ने
हो, सुझबुझ पूर्ण रूपमा चाहिँ पाइला चाड्नुपर्ने हुन्छ होइन। जुन तपाईँले त्यो चाहिँ स्ट्राटेजिकल्ली भन्नुभएको छ नि, सुझबुझपूर्ण होइन।
एकदमै।
अब यो चाहिँ हामीले दुवैतिरको चाहिँ अवस्था पनि हेर्नुपर्छ, हामीले हाम्रो सिनेरियो पनि हेर्नुपर्छ र इन्टरनेसनल हामीले चाहिँ ग्लोबल फेनोमेननलाई पनि हेर्नुपर्छ होइन। सामान्य उदाहरणको रूपमा चाहिँ यस्तै विषयमा हामीले चाहिँ प्रायोरिटी मुलुकलाई राख्ने हो, तर कुन रूपमा चाहिँ हामीले हाम्रो एजेन्डालाई चाहिँ बाहिर सेट हुन दिने?
हेर्नुहोस्, मैले अघि भने हामी 2026मा अपग्रेड हुँदैछौँ। अहिले हेर्नुहुन्छ भने जम्मा हाम्रो
उदाहरण, कुनै एउटा उदाहरणको रूपमा चाहिँ लिउँ है।
1450 डलर बराबरको हाम्रो पर क्यापिटा इन्कम छ। यही हिसाब हेर्नु इन्डियासँग 2700-2800 छ, चाइनाको 12,500 भन्दा बढी छ हो। अब हाम्रो एजेन्डा पहिलो प्राथमिकता के हो भने हाम्रो रोजगारी सिर्जना हो। हामीले युवाहरू अहिले बाहिर गइरहेका छन्।
हो हो हो।
त्यसपछि हाम्रो लोकल इकोनोमिक रिभाइटलाइजेसन हो, जसले चाहिँ रोजगारीको सिर्जना पनि गर्छ, नेसनल इकोनोमी पनि कन्ट्रिब्युसन गर्छ। किनभने अहिले हेर्नुहुन्छ भने हाम्रो स्थानीय अर्थतन्त्र अलमोस्ट जेरो कन्डिसनमा, जेरोमा पुगेको छ होइन। किनभने 91% चाहिँ हाम्रो इम्पोर्ट बेस्ड इकोनोमी हो। अहिले राजस्वको स्रोत खुम्चिँदै गएको छ। अहिले यो वर्ष पनि हाम्रो राजस्वको स्रोत घट्यो हो। हाम्रो इकोनोमिक साइज तपाईँ 53 खर्बको इकोनोमी छ होइन। यसमा हामीले चाहिँ अहिले यसलाई पनि कन्ट्रिब्युसन दिनुपर्ने छ। भनेपछि हाम्रो एजेन्डा चाहिँ मुख्य गरी रोजगारीको सिर्जना, स्थानीय अर्थतन्त्रको पुनरुत्थान र हाम्रो चाहिँ युवाहरूलाई चाहिँ कसरी मोटिभेट गर्न सक्ने त, हाम्रो एभाइलेबल रिसोर्सेसहरूलाई कसरी डेभलपमेन्टका प्रोजेक्टहरूमा चाहिँ ऱ्यासनल्ली लगाउने त भन्ने कुराहरू चाहिँ हाम्रो पहिलो प्राथमिकता हुनुपर्छ। अब यसको लागि यी हुँदाहुँदै
त्यही त, त्यो ऱ्यासनल्ली हामीले हाम्रो नेचुरल रिसोर्सेसहरूलाई चाहिँ प्रयोग गर्न सक्छौँ कि सक्दैनौँ? किनभने हामीलाई बाँध्ने त फेरि अनेक छ नि त बाहिरी चिजहरू होइन। हो, अब अलरेडी हामीले त्यसमा चाहिँ सिग्नेचर गरिसकेको अवस्था रहेको छ,
यही चिज चाहिँ अब हेर्नुहोस्, कन्भेन्सनहरू के हुन्छ, एग्रिमेन्टहरू एउटा पोइन्टमा हुन्छ, त्यसलाई त्यसका प्रोभिजन, कतिपय प्रोभिजनहरू एउटा केही पिरियोडिक कन्भेन्सन, पिरियोडिक एग्रिमेन्टहरू हुन्छन्, सर्टेन टाइमको लागि हुन्छन्, केही लङ टर्म हुन सक्छन्। भनेपछि यी कुन कुन लङ टर्मका प्रभाव पार्ने खालका एग्रिमेन्टहरू छन्, कुन चाहिँ सर्ट टर्म प्रभाव पार्ने खालका एग्रिमेन्ट छ, त्यसलाई विश्लेषण गरेर हाम्रो कन्टेक्समा चाहिँ कुन चाहिँ प्रायोरिटाइज हो त, कुन चाहिँ एग्रिमेन्टको कारणले हामीले अहिले चाहिँ समस्या भोगिरहेका छौँ, त्यो कुरालाई रिभाइज गर्नको लागि पनि त हामीले एउटा प्रयास त गर्न सक्छौँ नि। अहिलेको जुन जस्तो अहिले प्रधानमन्त्री जानुभएको छ, त्यो कन्भेन्सनमा, त्यो छलफलमा, त्यो समिटमा, हाई लेभल समिटमा चाहिँ यस्ता एजेन्डाहरू, ल हामीलाई चाहिँ यो ट्रिटीको कारणले यहाँ समस्या भएका छन्, यसको लागि नेपालको तर्फबाट हामीले यसलाई रिभाइज गर्न चाहन्छौँ भनेर त हामीले त्यो प्रष्ट रूपमा राख्न सक्नु पऱ्यो नि त, राख्न सकिन्छ नि त होइन।
समस्या भइरहेको छ, आवाज उठाउन त सकिन्छ नि।
कतिपय चिजहरू हाम्रो अनुकूल नहुन सक्छन्, तर त्यसको लागि हामीले के भने वातावरण बनाउने काम पनि त हाम्रै हो नि त।
त्यही भने मैले, त्यही त अब
अरू जस्तो नेपाललाई परेको समस्या त इन्डियाले अथवा चाइनाले अथवा बङ्गलादेशले, पाकिस्तान आएर त गर्दिन्न, यहाँ हामीले नै उठाउने हो नि त। हाम्रा एजेन्डा के हो नि त भनेपछि क्लाइमेट जस्तो माउन्टेन मेल्टिङको कुरा इस्यु छ भनेपछि त्यसको मुख्य कारण के हो त हेरौँ, त्यसको लागि हामीले गर्नुपर्ने प्रयास गरौँ। त्यो प्रयास गर्ने क्रममा कुन चाहिँ ट्रिटीले काम हामीलाई रोक्यो त, त्यो ट्रिटीको लागि चाहिँ ग्लोबल त्यो फोरममा चाहिँ हामीले त्यो आवाज उठाउँ विथ इभिडेन्स होइन, हाम्रो आर्गुमेन्ट सहितको हामी त्यहाँ पठाउँ, जसले चाहिँ ग्लोबल कम्युनिटीलाई हामीले कन्भिन्स गर्न सक्यौँ भने त त्यसको पनि त सम्भावना रहन्छ नि।
एउटा कुरा नि, यो नर्थ किन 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 चाहिँ जुझारु रूपमा चाहिँ यो समस्या समाधान गर्नको लागि चाहिँ लागिरहेको अवस्था छैन?
हेर्नुहोस्, उहाँ जस्तो मैले अघि सुरुमा के भनेको थिएँ, ट्रेड अफ कस्टको कुरा गरेको थिएँ कि यो समस्या समाधान गर्नको लागि उसले लगानी गर्ने अमाउन्ट अफ मनी कति हो फर इक्जाम्पल होइन। अहिले हेर्नुहुन्छ भने उनीहरूले के भनेको थियो भने हाम्रो पेरिस एग्रिमेन्ट पछि चाहिँ 100 बिलियनको चाहिँ लगानी गर्ने प्रत्येक वर्ष चाहिँ हामीले 100 बिलियन बराबरको डेभलपिङ इकोनोमिजहरूलाई चाहिँ टेक्नोलोजी ट्रान्सफरको लागि, मिटिगेसनको लागि, एडाप्टेसनको लागि, त्यो गभर्नेन्सको लागि र अकाउन्टेबिलिटी एन्ड ट्रान्सपेरेन्सीको लागि चाहिँ यो इस्युजमा रिलेटेड टु इन्भाइरोमेन्ट इस्युजहरूमा चाहिँ लगानी गर्ने भनेर उनीहरूले त्यो गर्यो हो। त्यसपछि अहिले आएर त्यो लस एन्ड ड्यामेजको इस्यु उठ्न थालिसक्यो। त्यो स्पेसली 2000 भनौँ न कोप 27देखि 27मा उठेको र 28मा जाँदाखेरि यसको एग्रिमेन्ट युएईमा भएको जुन एग्रिमेन्ट भयो र अहिले चाहिँ अपरेसनलाइज फ्रेमवर्क बन्दैछ जुन कोप 19। अहिले हामीले नेपालले खेल्नुपर्ने भूमिका कहाँनिर थियो भने जुन चाहिँ हामी अलिकति ल्याकिङ भए जस्तो देख्छु मैले। अहिले नोभेम्बरपछि त हामीले जे साइन गर्यो त्यसमै मान्नुपर्ने अवस्था रहन्छ हो। तर अहिले चाहिँ के हो, हाम्रो बोनभन्दा अगाडि नै के गर्नु पर्थ्यो भने नेपालले हाम्रा एजेन्डाहरू चाहिँ यिनै हुन्, यो फ्रेमवर्क बनाउँदाखेरि हामीलाई चाहिँ यति चाहिँ इम्पोर्टेन्ट छन् भन्ने हिसाबले अहिले हेर्नु 26वटा नेसनको चाहिँ त्यहाँ प्रतिनिधित्व हुन्छ, त्यो एउटा कमिटी छ होइन। त्यसमा चाहिँ 12वटा चाहिँ त्यो डेभलप्ड इकोनोमीको आउँछ होइन, बाँकी 14वटा डेभलपिङ इकोनोमिजको आउँछ होइन।
बाँकी त सबै
यसमध्येमा त्यस पनि क्लस्टर छ, कुन कुन रिजन वाइज त्यो कति कति 2जना 3जना त्यो छ भनेपछि अलरेडी तपाईँको 12जना एक ढिक्का अलरेडी छ कि त्यहाँ होइन। उहाँहरूसँग त्यो चिर्न त किनभने उहाँले जति पोलिसी बनाउँछ अल्टिमेट पावर भनेको त इकोनोमी हो नि त होइन। हरेक चिजको चाहिँ अहिले हेर्नुहुन्छ भने पछिल्लो समय हेर्नुहुन्छ भने economy is the major policy that lead the world, not the politics होइन। पोलिटिकल फिलोसफी भन्दैन, इकोनोमिक पोलिसीले चाहिँ के हुन्छ वर्ल्डलाई लिड गरिरहेको छ कि अहिले होइन। त्यस कारणले अहिले हेर्ने भने पावर भनेको तपाईँको इकोनोमिक साइज हो हेर्नुहोस् होइन। अब एउटा चाहिँ एडभान्टेज के हुनसक्छ भने चाहिँ नेपालको केसमा चाहिँ जस्तो इन्डिया र चाइनाको बिचमा अथवा साउथ एसियन रिजनमा जुन इकोनोमिक सिफ्ट हुने कुरा छ, यसले चाहिँ ग्रेजुअल्ली चाहिँ यी इस्युजहरूलाई पनि बिस्तारै बिस्तारै लिड गर्दै जाला। तर अहिलेको सिनारी हेर्नुहुन्छ भने त्यो यस्ता खालका कन्भेन्सन युएनसँग रिलेटेड विभिन्न मेजर कन्भेन्सनहरूमा चाहिँ त्यो डेभलप इकोनोमिजहरू नै हाबी भएको छन्। उनीहरूले त सकेसम्म त आफूलाई कन्ट्रोल गर्न खोज्छ नि, आफ्नो कस्ट चाहिँ उनीहरूले किन बढाउन खोज्छ र मेन इस्यु चाहिँ त्यहाँनिर।
त्यही त
हेर्नुहोस् कतिपय चिजहरू चाहिँ इमोसनल भएर हामीले एक कुरा गर्छौँ, तर हामीसँग पनि एउटा समस्या के छ भने हामीले हाम्रो आर्गुमेन्टलाई चाहिँ ब्याकअप गर्ने चाहिँ हाम्रो इभिडेन्सेसहरू, केसेसहरू चाहिँ सफिसियन्ट हुँदैन क्या।
जस्टिफाई गर्नै सक्दैनौँ, भावनात्मक रूपमा बग्दिन्छौँ तर त्यसलाई चाहिँ अलिकति सपोर्टिभ एङ्गलबाट चाहिँ हामी जानै सक्दैनौँ है।
त प्र्याक्टिकल हुन सक्यो भने चाहिँ हाम्रा आर्गुमेन्टहरू पनि उहाँहरूलाई चाहिँ कन्भिन्स गराउन इजिली सकिन्छ जस्तो लाग्छ मलाई।
अलिकति अब यो हामीले लुम्बिनी प्रदेशको विषयमा पनि कुराकानी गरौँ भनेर भनेको थिएँ, समय अलिकति हाम्रो चाहिँ सकिँदैछ। योजना आयोगको सदस्यको रूपमा चाहिँ हुनुहुन्छ, लुम्बिनी प्रदेश आफैको चाहिँ कस्तो छ प्लानिङ चाहिँ यस्तै कुरालाई लिएर, अब इन्भाइरोमेन्ट त्यस्तै गरेर चाहिँ इकोनोमिक सस्टेनेबिलिटीको कुरालाई लिएर चाहिँ के के छ स्ट्राटेजिक प्लान पोलिसीहरू?
अहिले लुम्बिनी प्रदेशको दोस्रो आवधिक योजनाको अन्तिम चरणमा छौँ। यसका मुख्य ड्राइभरहरू मध्ये दुईवटा ड्राइभर चाहिँ हामीले अहिले डिजिटल इकोनोमी र यो चाहिँ इन्भाइरोमेन्ट भनौँ न ग्रिन इकोनोमीको कुरा चाहिँ हामीले जोडेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले बसेर काम गर्दाखेरि के गर्यौँ भने ग्रिड भन्ने प्रोजेक्ट चाहिँ गरेका थियौँ। त्यसको मुख्य उद्देश्य के हो भनेपछि उत्थानशील अर्थतन्त्र, यो हरित अर्थतन्त्र र स्थानीय अर्थतन्त्रलाई चाहिँ कसरी एउटा रिभाइटलाइज गरेर इम्प्लोइमेन्ट जेनेरेसन गर्न सकिन्छ भन्ने कुरो मुख्य उद्देश्य थियो त्यसको।
र अहिले पिरियडिक प्लानमा पनि हामीले के गरेका छौँ भने वातावरणीय इस्युजहरूलाई सम्बोधन गर्ने गरी यो ह्युमन वाइल्ड एनिमल भनौँ न बिचको चाहिँ कन्फ्लिक्टको इस्युजहरू हामीले त्यहाँ राखेका छौँ। त्यसपछि ग्रिन इकोनोमीलाई प्रमोट गर्ने गरी हाम्रो यो विभिन्न प्राकृतिक स्रोतसँग जोडिएका, जस्तो वनसँग जोडिएका होइन, त्यसपछि साना तथा घरेलु उद्योगसँग जोडिएको, जसले चाहिँ इन्डिजिनस स्किल र तपाईँको वातावरण बिचमा चाहिँ हामीले सामञ्जस्यता हुने गरी काम गर्न सकोस् र जसले चाहिँ दुइटै कारण, एउटा त्यहाँको स्थानीय अर्थतन्त्रलाई पनि उठाओस्, दोस्रो रोजगारीको सिर्जना पनि गरोस् र तेस्रो चाहिँ हामीले भन्दै आएको चाहिँ ग्रिन इकोनोमी छ डिजिटल इकोनोमीलाई पनि त्यसले एउटा सहयोग पुग्ने गरी फाउन्डेसन तयार होस्।
ग्रिन इकोनोमी भन्नाले चाहिँ के हो, कस्तो किसिमको चाहिँ अवधारणा भनेर मान्नु पर्यो?
यो हामीले चाहिँ विशेष गरी यसको हाम्रो त बुझाइ हाम्रो कन्टेक्स्टमा के हो भने जति पनि इकोनोमिक एक्टिभिटिजहरू हुन्छन् त्यसले त्यो चाहिँ वातावरणसँग एकअर्कामा जोडिएर भएका हुन्छन् र त्यसको मुख्य काम चाहिँ के हो भने वातावरण जोगाउँदै हाम्रो अर्थतन्त्र, हाम्रो इकोनोमिक एक्टिभिटिजहरूलाई चाहिँ हामीले अगाडि बढाउने हो। जस्तै वनसँग जो वनमा आधारित केही उद्योगहरू हुन्छ होइन, वनमा आधारित रोजगारीका कुराहरू छन्, त्यसपछि प्राकृतिक स्रोत अनि वाटर रिसोर्सेससँग जोडिएका छ, माछा पालनदेखि लिएर होइन त्योसँग जुन जुन चिजहरू चाहिँ हामीले जो वातावरणसँग जोडेर यो जलवायु भनौँ न यसको ग्रिन इकोनोमिक एक्टिभिटिजहरू जसले चाहिँ वातावरणलाई जोगाउँदै इन्भाइरोमेन्टलाई ब्यालेन्स गर्दै र हाम्रा आर्थिक गतिविधिहरूलाई अगाडि बढाउनु नै हाम्रो मेजर यसको लेम्यानको भाषामा वातावरणीय सन्तुलन कायम गर्दै गरिने इकोनोमिक एक्टिभिटिज, जसले चाहिँ मुख्य स्रोत चाहिँ भनौँ न यसको आधार भनेको वन जङ्गल र अन्य प्राकृतिक स्रोतहरू हुन्। त्यो सँगसँगै हामीले के गर्न सकिन्छ भने अहिले हेर्नुहोस् भने जस्तो प्रदेशको मामलामा हेर्ने भने हाम्रो राजस्वको स्रोत भनेको एउटा मुख्य स्रोत भनेको वन हो होइन, र हाम्रो त्यसको लागि पनि हामीले यो कन्सेप्टमा काम गर्नु जरुरी वनमा आधारित आर्थिक गतिविधिहरू, किनभने अहिले हेर्नुहुन्छ भने वनलाई किन पनि इम्पोर्टेन्ट दिइराखेको छु भने मैले अहिले त हामीले के भनिराखेका छौँ, कार्बन इमिसनको हिसाबले चाहिँ हामीले क्लेम गरिराखेका छौँ हो, तर सँगसँगै हामीले अर्को के पनि गर्नुपर्ने, वन भनेको त हार्भेस्टिङ गर्ने चिज पनि त हो नि त, पालिराख्ने मात्रै पनि त होइन, त्यसबाट हामीले उपभोग गर्ने चिज पनि हो नि।
उपभोग पनि गर्ने हो, अर्थतन्त्रलाई टेवा दिने पनि हो,
भने त्यसलाई कसरी इकोनोमिकसँग जोड्न सकिन्छ त? त्यसबाट विभिन्न कलात्मक त्यो भाँडाकुँडाहरू बनाउन सकिन्छ, त्यसबाट चाहेको अन्य कृषिसँग जोडिएका कुराहरू हुन सक्छन् होइन, त्यसपछि आएर तपाईँको फर्निचरको कुराहरू हुन सक्छन्। भनेपछि ती चिजलाई चाहिँ कसरी हामीले चाहिँ प्रमोट गर्न सक्छौँ त? दुईटै चिज, हामीले वन संरक्षण मात्रै गर्ने होइन कि वनबाट आय आर्जन गर्ने आधार पनि हामीले तयार गर्नुपर्नेछ।
तयार गर्नुपर्छ।
त्यसको लागि नै हामीले चाहिँ स्पेसली ग्रिन इकोनोमिक एक्टिभिटिजलाई चाहिँ बढी फोकस गर्नुपर्छ भन्ने हो।
हुन्छ डाक्टर ओली, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
हस्, धन्यवाद। दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।